फाइनली साथीहरू, आज चाहिँ हामी लेसन 9 मा रहेका छौँ र लेसन 9 मा रहेर हामीले चाहिँ खाना सम्बन्धी हैन, अनि हामीले चाहिँ अब यसको कसरी अर्डर गर्न सकिन्छ हैन, अनि वस्तुहरूको सङ्ख्यालाई चाहिँ कसरी भन्न सकिन्छ त्यसको बारेमा अनि प्लस अवहीको बारेमा चाहिँ बुझ्नेछौँ है त। मेन भनेको अवही हाम्रो शब्द अर्थहरू जान्नुपर्ने हुन्छ, एकदमै इम्पोर्टेन्ट छन् यी कुराहरू, त्यसैले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला है त। र च्यानलमा नयाँ हुनुहुन्छ र हजुरलाई फ्युचरमा यस्तै टाइपको भिडियो चाहिन्छ भने च्यानललाई अहिले नै सब्सक्राइब गर्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई क्लिक गरी अल अप्सनमा राख्न नभुल्नुहोला। सो फर्स्टमा भनेको छ हाक्सुक मोक्फ्यो, यो अब जुन अध्ययन गर्ने उद्देश्य भनेको चाहिँ हामीले यहाँबाट के के सिक्न सकिन्छ। उम्सिगोल छुमुन हाल्सु इत्ता भनेको चाहिँ खाना अर्डर गर्न सकिन्छ र मुलगने खेसुरुल माराल्सु इत्ता भनेको चाहिँ वस्तुहरूको सङ्ख्यालाई चाहिँ भन्न सकिन्छ भन्ने कुरा हो। अब यति कुरा गरेर अब हामी चाहिँ अवहीतिर लागिहालौँ है त। र फर्स्टमा भनेको छ शब्दावली अवही, जुन चाहिँ उम्सिक भनेको खाना है त, उम्सिक भनेको चाहिँ खाना। र त्यसपछि अब यहाँ फिबिमफाप, फिबिमफाप भनेको चाहिँ मिक्स राइस है त, फिबिमफाप भनेको मिक्स राइस, मिक्स भात हैन। अनि खिमफाप, खिमफाप भनेको चाहिँ किम्बापे भनेको छ कोरियन परिकार हो है त, यो एउटा खिमफाप भनेको चाहिँ किम्बाप अथवा कोरियन परिकार नै हो। अनि उदोङ, उदोङ भनेको चाहिँ कोरियाको नुडल परिकार हैन, नुडल्स सम्बन्धी चाहिँ परिकार है त। अब लाम्यान भनेको चाहिँ चाउचाउ भइहाल्यो, लाम्यान भनेको चाउचाउ भइहाल्यो। अनि त्यसपछि खिम्ची चिग्गे हैन, खिम्ची चिग्गे भनेको चाहिँ किम्चीबाट बनेको कोरियन सुप, किम्चीबाट बनेको चाहिँ कोरियन सुप, तातो झोल है त। अनि थोङजाङ चिग्गे भनेको चाहिँ, थोङजाङ चिग्गे भनेको खास यो भटमासको सुप, गेडागुडीको झोल भन्ने बुझिन्छ हैन। यहाँ चाहिँ भनेको छ Korean fermented soybean paste soup भनेर भनेको छ। अनि फुलगोगी, फुलगोगी भनेको चाहिँ यो गोरुको मासु है त, गोरुको मासु भनेको फुलगोगी। अनि थोनगासु, थोनगासु भनेको चाहिँ फ्राइड पोर्क ककलेट परिकार हैन, पोर्कको परिकारहरू हो यो चाहिँ थोनगासु। र त्यसपछि अर्को छ छाजाङम्यान, छाजाङम्यान भनेको चाहिँ के त सस नुडल है त, black bean sauce noodle, black bean sauce noodle छाजाङम्यान है त। अनि थाङसोयुक, थाङसोयुक भनेको चाहिँ कोरियन स्टाइलको फ्राइड पोर्क, कोरियन स्टाइलले चाहिँ फ्राई गरेको बङ्गुरको मासु। अनि फिजा भनेको पिज्जा नै भइहाल्यो, फिजा भनेको पिज्जा। अनि छिखिन भनेको चाहिँ चिकन अथवा चिकन हैन, छिखिन भनेको चाहिँ चिकन अथवा चिकन। र त्यसपछि अब यहाँ केही मिनिङहरू छन्, जस्तै छुवाहादा, छुवाहादा भनेको चाहिँ मन पराउनु है त, छुवाहादा छोथा राम्रो लाग्नु, छुवाहादा मन पराउनु, माउमे थुल्दा भनेको पनि मनले आँट्नु, मन पराउनु। अनि सिराहादा भनेको चाहिँ मन नपराउनु, ठ्याक्क यसको विपरीत फान्देमालो है त यो, छुवाहादा मन पराउनु, सिराहादा भनेको चाहिँ मन नपराउनु। अनि मासित्ता भनेको चाहिँ स्वादिष्ट हुनु, एकदमै टेस्टी हुनु है त, मासित्ता भनेको स्वादिष्ट हुनु अनि एकदमै टेस्टी हुनु। र त्यसको ठ्याक्क फान्दे मासप्ता भनेको चाहिँ स्वादिष्ट नहुनु अथवा मिठो नहुनु हैन, मासप्ता भनेको चाहिँ स्वादिष्ट नहुनु अथवा मिठो नहुनु। अब जस्ट हजुरले यहाँ बुझ्ने भनेको चाहिँ मात भनेको स्वाद हो है त, मात भनेको स्वाद हो। अनि यसमा इत्ता भनेको चाहिँ हुनु हो, इत्ता भनेको हुनु हो, मात भनेको स्वाद, इत्ता भनेको हुनु, अरे र दुइटैको कम्बिनेसन मिल्यो मासित्ता है त, मासित्ता भनेको हुनु। अब त्यस्तै गरी अप्ता भनेको नहुनु हो नि त, अब अप्ताबाट फेरि के भयो मास अप्ता हैन, मास अप्ता भनेको चाहिँ मिठो नहुनु भन्ने बुझेको है त, त्यसरी बुझ्नु होला। र अर्को चाहिँ अब लास्टमा छ यहाँ छोगुम अथवा छोम भनेको अलिकति, छोगुम पनि भनिन्छ यसलाई, छोगुम, छोगुम भनेको अलिकति, छोगुम भनेको चाहिँ अलिकति भन्ने पनि भयो है त। अब यो फर्स्टको मैले भनिहालेँ। अब हामी सेकेन्ड अवहीमा जाउँ र सेकेन्ड अवहीमा भनेको छ यहाँ चाहिँ सुच्चा वा फुल्लेउसा, सुच्चा वा फुल्लेउसा भनेको चाहिँ के त, यो चाहिँ सुच्चा भनेको चाहिँ अङ्क, फुल्लेउसा भनेको चाहिँ त्यो गणना गर्ने एउटा शब्द भनौँ न, गणनाको शब्द अथवा छुट्याउने त्यो तरिका भनौँ है। फुल्लेउसा भनेको चाहिँ सुच्चा भनेको अङ्क है त। अब यहाँ सुच्चा भनेको अङ्क भनेको छ, जस्तै हाना, हाना भनेको 1, थुल भनेको 2, सेत 3, नेत भनेको 4, थासत भनेको 5। हाना 1, थुल 2, सेत 3, नेत 4, थासत 5। अब यो चाहिँ के त ओरिजिनल कोरियन नम्बर हो है। ओरिजिनल कोरियन नम्बर चाहिँ हाना, थुल, सेत, नेत, थासत। अब हाम्रो चाहिँ यहाँ सिनो कोरियन नम्बर हुन्थ्यो भने इल, इ, साम, सा, ओ है त, एकदम ख्याल गर्नु होला। र अब अर्को छ थासत 5, यसत 6, इलगोप 7, यदल 8, आहोप 9, यल 10।
यसत 6, इल्गोप 7, यदल 8, आहोप 9, यल 10, हैन। हाना थुल सेत नेत थासत यसत इल्गोप एदल आहोप एल है त। यसरी पढ्नु होला। अब त्यसपछि फुल्लेउसा भनेको छ गणनाको शब्द, हैन, गणनाको शब्द फुल्लेउसा। अब यो गे, गे भनेको गोटावटा है त, गे भनेको गोटावटा, गोटावटामा चाहिँ प्रयोग गरिन्छ। म्याङ भनेको जना, मान्छे कतिजना, हैन। अनि बुन भनेको पनि मान्छे नै हो है त, मान्छे कति, कति मान्छे भन्ने चाहिँ म्याङ कति बुन, हैन, त्यो चाहिँ मान्छे हो। अब मारी भनेको चाहिँ जनावर गन्दाखेरि प्रयोग गरिन्छ यो मारी भनेको जनावर गन्दा। ग्वान भनेको चाहिँ प्रति अब किताबहरू अनि विभिन्न अब जस्तै बिलहरू तिनीहरू चाहिँ हामीले ग्वानमा गर्ने गरिन्छ है। अनि खङ्गी, खङ्गी भनेको चाहिँ भातको कचौरा, हैन। अब यो ओरिजिनलमा गनिन्छ है। हजुरलाई झन् माथि लेखायो नि हो त्यो चाहिँ हजुरले बुझ्ने हो कि यहाँ खङ्गी भनेको भातको कटौरा अथवा तिनै कटौरा रिलेटेड चाहिँ हामीले गर्ने गरिन्छ। खुरुत भनेको नै कचौरा नै हो है त। अब यो चाहिँ झोलको कचौरा। अनि छप्सी, छप्सी भनेको प्लेट भइहाल्यो। झान भनेको चाहिँ यो के त कप अथवा गिलास है त। अनि फ्याङ भनेको रोग पनि हुन्छ अनि यो बोतल पनि हुन्छ है। हानब्याङ भन्यो भने चाहिँ एक बोतल, अनि फ्याङ भन्यो भने रोग पनि लाग्छ है त। तपाईँलाई यहाँ जस्ट माथि यो किन दिएको भन्दा नि तपाईँलाई यो हान थुल सेत ने थासत यसत इल्गप यदल आहोप एल यो कुरा किन दिएको भन्दा तपाईँले जस्ट यहाँ चाहिँ तलपट्टि हेर्नु होला। तपाईँले यहाँ तलपट्टि चाहिँ आफैले प्र्याक्टिस गर्ने हो के। जस्तै गे भनेको गोटावटा हो नि, हाङ्गे हानगे हाङ्गे थुगे सेगे नेगे थासतगे। अब यो एकवटा दुईवटा पाँचवटा तिनवटा चारवटा पाँचवटा भनेको हो के। अनि यहाँ चाहिँ हानम्याङ थुम्याङ सेम्याङ नेम्याङ थासतम्याङ त्यो भयो। अनि हानबुन थुबुन सेबुन नेबुन थासतबुन थासतबुन हैन। अनि त्यसपछि हानमारी थुमारी सेमारी नेमारी थासतमारी, अनि हाङग्वान थुग्वान सेग्वान नेग्वान थासतग्वान है त। हाङखोङ्गी थुखोङ्गी सेखोङ्गी नेखोङ्गी थासतखोङ्गी, अनि हानखुरुत थुखुरुत से थुखुरुत सेतखुरुत नेतखुरुत थासतखुरुत हैन। हानछप्सी थुछप्सी अनि से छप्सी ने छप्सी त्यसरी हो। अनि हानजान थुजान भन्न खोजेको तपाईँलाई चाहिँ सर्लक्कै हजुरले के गर्नु पर्यो भन्दा माथिको यो गणना गर्ने जति अङ्कहरू छन् यो अङ्कलाई चाहिँ यहाँ तल यिनीहरूमा लेख्ने है त 10सम्म, त्यसरी नै अनि कण्ठ गर्ने। हानगे थुगे सेगे नेगे थासतगे यसतगे इल्गोपगे एदलगे आउपगे एलगे हो, त्यसरी लेख्ने है त। जस्ट अब आज चाहिँ मैले हजुरलाई यहाँ दुईटा अवयवहरू थियो, मैले सबै कुराहरू जानकारी गराइसकेँ। भिडियो हेल्पफुल भयो होला, पक्कै पनि भिडियो हेल्पफुल भयो भने भिडियोलाई एउटा लाइक गर्नु होला र अरू यस्तै साथीहरूमाझ पनि यो भिडियोलाई जति सक्दो सेयर गर्नु होला। र च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरले पहिला पनि च्यानललाई सब्सक्राइब गर्नु होला अनि साइडमा रहेको बेल आइकनलाई क्लिक गरी अल अप्सनमा राख्न नभुल्नु होला। भिडियो के कस्तो लाग्यो पक्कै पनि कमेन्ट चाहिँ गर्नु होला है त। सो यति नै भन्न चाहन्छु। नेक्स्ट डे नेक्स्ट टपिकको साथ आउने बाचा गर्दैछु। अहिलेको लागि टाटा।